अस्ति चाहिँ त्यहाँ फुल देखिन्थ्यो, अहिले त्यो फुल पनि सकिरहेछ।
गाइज, यो राजन दाइले केही देख्दैन केटी भाइ।
हेट, मैले त आँखा लागेको छु, रतन रोग लाग्छ भनेर, त्यही भएर नहेरौँ भनेर।
गाइज, हाम्रो राजन दाइ केटीलाई प्रपोज गर्न गइरहेको छ है, यहाँ देख्न सक्नुहुन्छ। यो अघिदेखि प्रपोज गर्न खोजिराख्नु भएको छ।
अनि फेरि मलाई चाहिँ लाज लाग्दैन भनेर नभन्नु, लाज लागिरहेको छ। त्यही भएर म जबरजस्ती बोलिरहेको छु होइन। धेरै राम्रो राम्रो मान्छेहरू देखेँ तर आँटै आएन मैले। दाजुभाइले चाहिँ एकजना पटाइदिइहालेँ।
के तपाईँहरूलाई थाहा छ, आज चाहिँ हामी जाँदैछौँ घुम्नको लागि एक ठाउँ होइन। अनि सन्तोषपुरमा चाहिँ खाजा खानुपर्ने हुन्छ हो। एकजना चाहिँ मेरै पार्टनर चाहिँ उही नै हो, उसको नाम चाहिँ चौधरी राजु कुमार हो।
चौधरी
चौधरी
राजु चौधरी।
राजु कुमारी हो, किन भन्दा धेरै धेरै लजाउने मान्छे हो यो मान्छे चाहिँ।
कुमारी होइन, कुमार।
त्यस कारणले गर्दाखेरि आज यो लजावती फुल जस्तै मान्छेसँग म हिँड्दैछु। र हेर्नु,
लजाउने मान्छेसँग लजाउने मान्छे नै ठिक हुन्छ।
केटीहरू त देख्नै हुन्न, ऊ त झन् मुन्टो लुकाइहाल्ने मान्छे हो नि।
बडा हरामी हो बेटा।
लेकिन मैं उनको पसंद आया।
देख्नुभयो नि। हामी चाहिँ अनि यता खाजा खान आएका छौँ। यसको नाम चाहिँ के अरे भाइ भन्दै त तिमी के खान जाँदैछौ?
मेरो नाम यो स्याफाले कि
खोइ स्याफाले है, स्याफाले भन्छ नि, खाएको चाहिँ कमसेकम 50चोटि भयो होला, नाम चाहिँ मलाई राम्रोसँग आउँदैन भन्दै अब हामी चाहिँ खानातिर लाग्यौँ। खाऊ न, के हेरेको त?
चम्चा उहाँ चम्चा।
ए यहीँ छ नि, यहीँ छ यार, तिमी पनि मान्छे त
ए
डिप्रेसन।
डिप्रेसन,
मैं डिप्रेशन में रहता हूँ हमेशा, अब भी मैं डिप्रेसन में हूँ।
डिप्रेसनको शिकार भइसक्यो है मान्छे त।
धन्यवाद।
गर्मी चाहिँ कमसे कम अलि
तातो छ भने त
लजावती झर जस्तै लजाउँछौ।
हाम्रो राजुले खाएको फेरि हेर्न चाहन्छु म। बास कस्तो छ?
झन्डै खाइदियो।
सुरुमै ओठ टोकेर चाहिँ सुरुवात गरे मासु गाए र चाहिँ सुरुवात गरे मासु गाए, यस्ता मान्छे हुन्छ।
गन्ध देखाउनु।
अनि तिमी चम्चा मागेर हातले खाने हो, कस्तो मान्छे रहेछ न यो मान्छे। चम्चा चाहिँ हातमा राखेर
हातबाट खाएको र चम्चाबाट खाएको स्वाद अर्कै अर्कै हुन्छ।
ल अब म पनि स्टार्ट गर्छु, तर म चाहिँ भने मलाई चाहिँ काँटा सिद्ध अर्को चम्चा पनि चाहिन्छ, छ चम्चा? तर अब यो धेरै देखाउनु हुँदैन, म फेरि खान जान्दिनँ। ल भाइले चाहिँ अब गाडी निकालिसकेका छन्। अब चाहिँ हामी जाँदैछौँ एउटा पार्कमा, कुन पार्क भनेर अहिले तपाईँहरूले देख्न सक्नुहुन्छ। खाजासाजा खाइसकेका छौँ र घाम चाहिँ यस्तो लागेको छैन, एकदम गर्मी छ है त। ल यो ठाउँ चाहिँ निलो पुल भन्ने ठाउँ हो, तर एकदम बब्बाल लाग्छ मलाई यहाँको चाहिँ घरहरू अनि यो बाटो होइन, साइड साइडमा फुलहरू एकदम झकास देखिन्छ नि होइन।
फुलहरू
यहाँ त पहिले पहिले भाइरल ठाउँ नै हो।
फुलहरू
अनि हाम्रो सरको घर पनि छ क्या, त्यसैले यसो हेर्दैौँ न त भनेर मात्र बाइक साइक छैन भनेपछि हामी निस्क्यौँ है त। अब टक्क लाएर चाहिँ हामी जाँदैछौँ। र हाम्रो दाजुभाइ चाहिँ ड्राइभर हो नि, यस्तो प्रो ड्राइभर हो क्या, प्रो।
बाघ ठुलो।
आजको यो भिडियो चाहिँ एकदमै रमाइलो हुनेवाला छ र तपाईहरुले चाहिँ अन्तिम समय हेरेर साथ दिनु होला है त।
अस्ति यो बुद्ध चोकमा एक्सिडेन्ट भएछ नि, बुद्ध चोकमा एक्सिडेन्ट भएछ नि त अस्ति।
कहिले हो?
हामी चाहिँ बुद्ध चोक पुगिसक्यौँ है त।
ए हो बुद्ध चोक।
आइपुग्यो ल, उसलाई नै थाहा रहेन त।
ए हो,
अनि त्यही हो त बुद्ध चोक नै।
मान्छे मऱ्यो अरे त। मलाई यस्तै
यो खतरा सिन देखियो है त, एकदम रमाइलो छ। यो घर पनि मलाई मन पर्यो यार,
हेर्नु न कस्तो बवाल ठाउँ छ है, हेर।
यस्तो बवाल।
यस्तोमा घर बनाउनु पर्छ।
हो हो,
अब
मान्छे त नि सानो छैन नि त, भिडामा भिड के हो, बजार लाग्यो जस्तो। अरे बा,
भित्र छिर्न पैसा लिन्छ होला भित्र छिर्न पैसा लिन्छ।
ए लिँदैन, बगाइ गएकै छ नि त।
हो हो, के हो यस्तो भाइरल प्लेस
हामी मात्र आउन बाँकी रहेछ गाडी भएर कतै।
अँ,
हामी चाहिँ यहाँ आइपुगिसकेका छौँ होइन। मान्छेको चाहिँ चहलपहल चाहिँ धेरै नै छ, भिडभाड पनि देख्न सक्नुहुन्छ तपाईँहरूले। ल भाइ त किन हो खुसीले उफ्रेको कि नाचेको हो कि?
यहाँ बनाउनु के भिडियो बवाल आउँछ।
अरे बा, टिकटक बनाउने ठाउँ त यता पो रहेछ त। ल बस अहिले त्यो कार्यक्रम अहिले हुन्छ। यहाँ चाहिँ मन्दिर छ है त। ऊ यहाँ एकजना फेरि नयाँ स्टुडेन्ट हो भाइ, हेलो हेर नचिनेको यो मान्छे त के छ?
हेलो हेलो, म यता यो मम्मीहरूसँग।
अरे बा आमा, ल सब्सक्राइब गरिदिनु चाहिँ भन न, एकदम होइन नि त, एकदम।
ल सब्सक्राइब एकदम।
अरे मान्छे नचिनेर यार, आफ्नै विद्यार्थीहरूले चिन्दैनन् अनि भएपछि त अनि के चस्मा लाएर हो कि? अरे बा के हो यहाँ त अन्त भिडभाड देखेर त मलाई पो लाज लाग्यो अरे। अम्बक पनि पाएको त छैनन् होला। अहो फोटो खिच्नको धमाधम रहेछ। बस यतिको शीतल चाहिँ हुनुभयो क्या।
होला हौ फोटो मोबाइल पैसाले काम
काम छैन अरू त्यही त मान्छे। म चस्मा लाएर कोही देखिरहेको छ ल, फेरि सबै चिनेको चिनेको रहेछ यार। मान्छे कहाँ हिँडेको? केटाकेटी खेल्ने ठाउँमा?
केटाकेटी खेल्ने ठाउँमा जाउँ न।
त्यहाँ गएर चाहिँ के खेल्ने हो?
खोइ
ए मासला भाइको चाहिँ गालैमा चाहिँ त्यसले चाहिँ नराम्रोसँग पिटिदियो अरे।
गालामै
यो
केटीले खाने ठाउँमै त्यो झारपातले खाइरह।
केटीले मोही खान गालामा चाहिँ झारपातले मोही खाइदियो अरे भाइ, फेरि मुसुक्क
राम्री त राम्री कति साह्रै राम्री।
म लजाउँदिनँ।
केटीले मोही खान गालामा चाहिँ झारपातले मोही खाइदियो अरे भाइ, फेरि मुसुक्क लजाइरहेछन्। यस्ता
अच्छा, ठीक है।
मान्छे भएपछि कहाँ हुन्छ।
भयो, म लजाउँदिनँ।
फेरि म त सबै चिनेको चिनेको के देख्छु अरे, नबोलाउँ अरे। कहाँ जाने? यो काले भन, यो काले भाइको काले चस्मा लाएर मलाई सुहाएन, सबै कालो मात्र देख्छु।
मलाई राम्रो सुहाउँछ। तैँले दिन त पहिला कस्तो
ल्याउ खै मेरो चस्मा ल्याउ, रङ्गी बिरङ्गीवाला है, ल्याउ चस्मा चाहिँ ल्याउ।
अनुहारै कालो देख्यो होला होइन, मेरो कस्तो देख्यो, म कस्तो देख्यो?
झिक न मेरो, तिम्रो चस्मा त बब्बा लागेको छ नि हेर्नुहोस्। झिक न झिक, यो होइन हौ मेरो चस्मा खै।
ए गाइज,
तिमीलाई हुन चाहिँ उसको महँगो अरे, तर हेर्न हाम्रो कस्तो बबालवाला छ।
यो छाप्रे चस्मा
अनि कहाँ त्यस्तो लाउँछ त? कालो मान्छे कालो चस्मा लाउँछ, गोरोले गोरै लाउँछ होइन?
नलाउने मलाई लाज पो लाग्छ।
लाज मानिरह।
फोटो खिच्ने बेला मात्रै हो क्या।
अब कस्तो देखियो?
आयो, राम्रो आयो अहिले।
बास
खोइ केटाकेटी यस्तो छ यो देख्छ।
यहाँ चाहिँ चाकाचुकी खेल्ने ठाउँ रहेछ। कस्तो रमाइलो मानिसहरू यहाँ चाहिँ एकदमसँग केटाकेटी खेल्ने ठाउँ रहेछ होइन। यस्तो भएपछि चाहिँ के रमाइलो हुन्छ नि त। बास यस्तो चिप्लेटी खेल्नको फेरि मजै अर्को हुन्छ। भाइ चिप्लेटी हान्देऊ। यहाँबाट पनि रहेछ होइन। हाम्रो बेलामा यत्तिको भएको भए कस्तो हुन्थ्यो, हामी त ढुङ्गो माटोमा खेल्दै हुर्केको हो। यता फेरि माछामा चढेर खेल्ने। बास काइदा पो रहेछ त अनि। यहाँ त ठुला ठुला बहिनीहरू पनि बसेर खेल्दै रहेछन्। किन खेलेको यत्रो यत्रो बहिनीहरू सानो केटाकेटीकोमा? अनि हाम्रो राजुभाइ चाहिँ यता क्यामेराम्यान बनेको छ। ओ ओ बाबा ठाकुर नि क्यामेराम्यान बन्छन् कि जस्तो छ। ए
No.
भाइलाई डर लागेछ क्यारे? ए नगर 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 को?
अहिले मरिसक्यो यो फुल सुरुमा फोटो सोटो खिचिहाल्नुपर्छ, पसिना आयो भने अहिले फेरि राम्रो आउँदैन।
अरे बा पसिना आयो भने फेरि भाइलाई त गाह्रो पर्छ नि, मलाई आएछ। अब हामी चाहिँ त्यहाँ जाँदैछौँ है त, फुल तोडेर लगिसक्नु भयो अरे।
तोडेर लगिसक्यो अनि
ल ल भाइ चाहिँ ड्रोन ल्याउँछ भोलि पर्सि।
कमाएपछि
ल बस हामी चाहिँ फेरि यो डाँडामा आइसकेका छौँ र डाँडाबाट चाहिँ यस्तो यो पोखर चाहिँ सुकिसकेको रहेछ हो। यहाँ चाहिँ त्यो नाउ पनि रहेछ, तर चल्छ चल्दैन होला त्यो नाउ, चल्छ चल्दैन?
चल्छ,
चल्छ, चलाउने हो
कहाँ चल्छ त हौ।
फेरि चल्छ अरे, कहाँ चल्छ त हौ अरे। भाइले नि नाटकै बढी गर्दैन क्या मान्छे, फेरि चलबल चाहिँ कति साह्रो त, गर्मी यस्तो छ, त्यही पनि भिडभाड चाहिँ एकदम बब्बालै छ। त्यहाँ चाहिँ अहिले लाइन गएर होला, त्यो चाहिँ फेरि पानी चाहिँ फ्याल्न छोडिसकेको छ हो।
बस देख्न सक्नुहुन्छ चारैतिर मान्छे चाहिँ धेरै छन्। अझै हामी त अर्को साइडतिर जानै बाँकी छ हो, त्यतातिर झन्।
यो पानी यहाँबाट लिएर सबै जाँदो रहेछ, अनि यहाँ पानी नै आउँदैन रहेछ। अनि यहाँ पानी नभएपछि सुकाइहाल्छ, अनि उताको पानी वेस्ट गइहाल्दो रहेछ।
ए यो नालाबाट चाहिँ त्यहाँ लाने हो, त्यहाँबाट पनि त यहाँ आउँदो होला नि त फर्केर।
त्यहाँ आउँदैन, एउटै पाइप लगाएको छ भने कहाँ आउँछ त, त्यो पानी वेस्ट जाँदो रहेछ उता।
ल यता पार्टी पनि चल्दो रहेछ फेरि, भयो नदेखाउँ। भाइरल भाइरल भाइरल, यो ठाउँ चाहिँ भाइरल, बिसनपुर पार्क, के के अरे नाम?
बिसनपुर
एकदम भाइरल होइन, तपाईँहरू देख्न सक्नुहुन्छ। आठ यस्तो बब्बाल देखेछ। यो भाइले फेरि मलाई ढकालेर लडाउनै खोज्छन्, कस्तो मान्छे यार, हेरेर हिँडेन झन् झन्डै फाल्दामा पऱ्यो। ल को मान्छे टिकटक बनाउनु बनाउनु कस्तो गएको छ अरे?
यो पुल सुरुमा यसरी गएको छ क्या, हेर्नु न, यो पुतली जस्तै छ क्या सेम, यस्तो पकेटा छ, अनि माथि आएर फेरि उहाँबाट पो तानेको छोड्न खायो।
उता तर जे भने बब्बालै देखिएको छ। प्रवेश निषेध अरे, ट्रक पनि निषेध अरे, यो माथि त कहाँ चढ्न सक्छ र ट्रक। त्यसपछि ए अस्ति नै भाइरल भइरहेको थियो।
सिटी चढाइरहेको थियो क्या।
यसरी ड्याङ्की ड्याङ, ए यो त हामीलाई चिनेको भाइ हो त यार, जहीँ पनि चिने मात्रै देख्छु यार।
पल्टै यो फुल सुकाइसक्यो कि क्या हो,
फुल चाहिँ सकियो है क्या। सुरुमा चाहिँ हामी माथिबाट हेर्न चाहन्छौँ, फुल सकिएको छ छैन विचार गर्न चाहन्छौँ कि कसो भाइ?
सब टिपिरहेको छैन अनि
एक साइडतिर चाहिँ यसरी सिँढी देख्न सक्नुहुन्छ तपाईँहरूले, अर्को साइडतिर भनेको चाहिँ तपाईँहरूले यसरी बाइक अनि साइकलहरू चाहिँ
क्यामराम्यानसँग राम्रो राम्रो फोटो खिच्न भनिदिन्छ।
ओ छैन फुल यार, हामी आउने दिन नि यस्तो हुनु, फुल छैन सकियो, एक दुईवटा फुल मात्र छ।
माछा मारेर खाइसक्यो मान्छेले, के को फुल हुनु।
मान्छे चाहिँ हेर्नु त यस्तो बगारमा कति धेरै हुनुहुन्छ है। ओह ओह ओह
एक्चुअलमा भन्ने भनेको ठाउँ भाइरल हुँदैन क्या, मान्छेले ठाउँलाई भाइरल बनाउने हो के। जहाँ मान्छे गयो त्यही ठाउँ भाइरल भइहाल्छ।
त्यही त हो, हुन त त्यही त हो नि,
हेर्नु के छ र त्यस्तो यहाँ हेर्नु ठाउँमा, त्यो पनि भाइरल छ यो ठाउँ त।
केही देख्दिनँ होइन। अस्ति अस्ति चाहिँ त्यहाँ फुल देखिन्थ्यो, अहिले त फुल पनि सकिँदैछ।
गाइज यो राजन दाइले केही देख्दैन केटी भाइ।
त्यही मैले त आँखा लागेको छु रतन रोग लाग्छ भनेर, त्यही भएर नहेरौँ भनेर। अस्ति अस्ति चाहिँ त्यहाँ फुल देखिन्थ्यो, अहिले त फुल पनि सकिँदैछ।
गाइज यो राजन दाइले केही देख्दैन केटी भाइ।
बड़ा हरामी हो बेटा।
त्यही मैले त आँखा लागेको छु
राजू बोल रहा मेरे को बिकिनी मिली है।
रतन रोग लाग्छ भनेर, त्यही भएर नहेरौँ भनेर। तर छैन, फुलको नाम निशाना हराएछ।
ऊ हाम्रो क्लासको केटीहरू पनि छ त।
राजुभाइले गर्लफ्रेन्डलाई के दिने हो नि अब,
भाग केटीहरू पनि छ त।
भाइले गर्लफ्रेन्डलाई के दिने हो नि अब।
भाग।
अभी मजा आएगा ना भिड़ो।
आऊ हाम्रो क्लासको केटीहरू पनि छ। हाम्रो क्लासको भन्दा त्यो हामीले पढाउने पढ्ने खालको
मैले देखिसकेँ त, पढ्ने खालको, तिमीले पढाउने खालको।
तपाईँले पढाउने त फेरि बा झार्नु पानी निक्लियो।
यो चस्मा लगाएपछि त मान्छेहरूलाई नि म चिन्दिनँ नि देख्दिनँ पनि। अनि त्यसपछि चस्मा लगाएपछि त मलाई यो आफ्नै मोबाइलले पनि फेस लकको काम नगर्दो रहेछ क्या। अनि भाइले चाहिँ त्यहाँ चिनेको मान्छे रहेछ नि, हेर्नु न भन्छ, म को हो भनेर खोजिराखेको भएर होइन।
गाइज म तपाईँहरूलाई एउटा कुरा देखाउँ, हेर्नु त्यहाँ हेर्नु नि, बाप रे बाप, त्यहाँ पो रमाइलो छ त टक्कसँगले त्यो।
त्यहाँ पो रमाइलो रहेछ, गएर त्यता टिकटक बनाउनु पर्ने रहेछ। अब भाइ फुल त हेर त, अप्ठ्यारो ठाउँमा मात्र फुल पाइन्छ भन्दै हो रहेछ। अब त उही त्यही पानीभित्र गएर ऊ त्यहाँनिर चाहिँ रहेछ नि होइन, पानीभित्र चाहिँ रहेछ फुल, छेउछेउको त त्यसरी सबै यसरी पो फोटोको पोजहरू गइरहेछ त। हिजो अस्तिसम्म थियो अरे, आज शनिबार पनि भएर होला सायद सक्यो। पुलमा पनि भिडै छ यता। यहाँ चाहिँ बाढी आएको रहेछ अहिले, त्यहाँ देख्न सक्नुहुन्छ टिकटक बनाउने कार्यक्रम हुँदैछ। मलाई पनि गएर टिकटक बनाउ बनाउ लाग्यो। अब हामी चाहिँ यता बनाउँछौँ, यतातिर चाहिँ एकदम बालुवाहरू चाहिँ लाने काम भइरहेको रहेछ। राजु भाइ चाहिँ कसलाई सम्झिरहेछ, यहाँबाट मिस गरिरहेछ, हेरिरहेछ लुकी लुकी। अब हामी चाहिँ बिचमा गएर चाहिँ यसो टिकटक सिकटक फोटोसोटो खिच्नु पऱ्यो भने भाइ अलि आऊ जाउँ।
बिचमा जाने
गाइजहरू हामीले चाहिँ लगभग यहाँ टिकटक सिकटक फोटोसोटो खिच्ने कार्यक्रम चाहिँ सकिसकेको छ यो पुलमा चाहिँ होइन। अब हामी चाहिँ पुलबाट बिदाई हुँदैछौँ भन्नाले हामी चाहिँ फेरि त्यो स्थानतर्फ फुल भएको ठाउँतिर जाँदैछौँ। फुलै फुलको के भनौँ, फुलै फुल छ त भाइ, छैन नि, सकिसकेको छैन।
छैन, फुल सकिसक्यो।
तिम्रो भनाइ के छ यस विषयमा, आजको विषय?
एक दुईवटा गर्लफ्रेन्डलाई टिपेर लगिदियो भनेको गर्लफ्रेन्ड रिसाउने भयो अब।
गर्लफ्रेन्डको लागि टिपेर लगिदिउँ भन्दै थियो भाइले, त बर्बादै भएछ नि। म त कसैलाई टिपेर दिउँ कि भन्ने सोचिराखेको थिएँ, तर सम्भव छैन, किन भन्दा हामी सिङ्गल म्यानलाई चाहिँ अलिक गाह्रै छ।
खैदिन त एउटा भिडियो बनाउँछु म।
यसो खोजौँ न त्यहाँ गएर भाइ हुन्छ।
तपाईँ पो सिङ्गल, म त सिङ्गल होइन है गाइस।
हेट भाइ र म खोज्छौँ है त, आज कतिको भेटिन्छ
गाइस हामी चाहिँ यहाँ जस भाइरल प्लेसमा आइसकेको छ। यो चाहिँ बिसनपुरको पार्क होइन। यहाँ चाहिँ के के न होला भनेर हामी चाहिँ रिल्समा हेरेर यहाँ चाहिँ यो प्लेसमा आएको थियौँ होइन। तर यहाँ चाहिँ यसो हेर्दाखेरि फुल कम होइन, यहाँ चाहिँ माछा मार्ने ठाउँ चाहिँ धेरै रहेछ होइन। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ एकदमै पहिला फुलै फुल हुने गर्दथ्यो, तर यहाँ चाहिँ अहिले फुल छैन होइन। भनेको मलाई लाज लाग्छ।
भनेको, तर मान्छेको चाहिँ फेरि एकदमै होइन भेटाम भेट्नै छ। अब यहाँनिर फुल टिप्न भनेर आएको सोचिरहेको छ। हेर्नु त यहाँ सबै चाहिँ यो के अरे फुलमा त लरीबरी खेलेर हामी चाहिँ ढिलो आइपुग्यौँ जस्तो लाग्यो। हेर त कति रहेछन् त यो लभरहरू, यो सबै गर्लफ्रेन्ड बोयफ्रेन्डको। यस्तो हेर त यता यो धमासा गर्न पाइन्छ कहीँ, नत्र भने अझै पनि मान्छेहरू आउनुहुन्थ्यो होला यही फुल हेर्नको निम्ति, फोटो खिच्नको लागि होइन। सबैले घरमै लिएर जानुभयो कि अब यहाँ फुल सजाउनको निम्ति भन्दै। म चाहिँ एकदमै दुःख व्यक्त गर्न चाहन्छु तपाईँहरू सामु। र यस्तो सार्वजनिक ठाउँमा, यसो भाइरल हुँदै गरेको ठाउँमा यसो गर्दाखेरि चाहिँ अलिक नरमाइलो लाग्यो होइन। अब चाहिँ त्यही पोखरीमा गएर माछा मार्ने कार्यक्रम हुन्छ जस्तो छ, फुल टिप्ने कार्यक्रम हुन्छ जस्तो लाग्छ।
केटीहरू माछा मार्न गइसक्यो गाइस।
अप्ठ्यारो ठाउँमा छ क्या, बिचमा छ, त्यो हिलोभित्र जाने कुरो त भएन एउटा फुल लिनलाई। हामी पनि यसो फुललाई यस्तो समातेर एक दुईवटा पोज लिएर खिचिदिउँ न त भनेको फोटो सबै नै भयो यार। मान्छेले एकै भारी भारी लगे जस्तो लाग्यो नि त यार। जाउँ न त्यतातिर के छ कुरो काम, यी यहाँ रहेछ यहाँ बिचरा अब फुलको त यहाँ डाक्लो मात्र रहेछ, यता हेर न, ए यहाँ देखाउ न। अब यस्तै अब ओइलिएकै फुलले भयो भने गर्लफ्रेन्डलाई चाहिँ अब के अरे उ गर्नु पऱ्यो होइन, पर्पज गर्नु पऱ्यो, के गर्नु यस्तो पाराले हुन्छ कहीँ
फुलको नाममा गाइस यो मात्रै छ। यहाँबाट अब फुल टिप्न आएको थियो, अब माछा मारेर जानुपर्छ यहाँबाट।
भएन। हाम्रो त फोटो भिडियो खिचिवरी चाहिँ त्यहाँबाट चाहिँ हामी आइसक्यौँ होइन। अनि त्यहाँबाट अहिले चाहिँ भनेको हामी राजभाइ कस्तो लाग्यो त त्यहाँको ठाउँ, मान्छेहरू कस्तो लाग्यो, ठाउँ तिमीलाई कस्तो लाग्यो?
तपाईँ फोन दिनु त,
त्यहाँ ट्याटा टिटीले गर्दाखेरि नि दिमाग खराब भइसक्यो। यहाँ मैले धेरै मान्छेहरू देखिरहेको छु हो। मेरो फोनमा चाहिँ के गर्छु भन, के गर्छु मेरो फोनमा चाहिँ?
फोटो खिच्छु फोटो।
यहाँ हाम्रो एकजना साथी फेरि भेट भइसक्नु भएछ, हाम्रो निरज राई, एकदम ठिक छ।
के छ भाइ?
ओहो म त तिमी पनि घुम्न आउँछु।
आउँछु नि, म नआउने।
अरे बा,
सुस्मिता चिन्छ सुस्मितालाई?
ऊ सुस्मिता पनि आउनुभएको छ, सुस्मिता कार्की। के अब उसलाई त के भन्नु र, ऊ पनि साथी नै हो,
भरे म भ्लगमा चाहिँ हाल्ने, म चाहिँ आउँदिनँ। भरे म भ्लगमा चाहिँ हाल्ने, म चाहिँ आउँदिनँ।
साथी नै हो।
यार।
ल ठिक छ, ल ठिक छ।
ल
यस्तो गर्मी चाहिँ भइरहेको छैन, बेलुका बेलुका भएर होला। हामी चाहिँ ल ल एक राउन्डको चाहिँ घुमिसकेको भयो। ल ल त्यस्तै 4 बजीतिर आएको।
गर्मी त होइन, यो चाहिँ अलिक शीतलै भन्नुभयो।
हामी चाहिँ यहाँनिर चाहिँ बिसनपुर पार्कमा आएको थियौँ र यहाँ देख्न सक्नुहुन्छ मान्छेको भिडभाड चाहिँ अति नै छ। यहाँनिर चाहिँ पुरै पानी चाहिँ होइन यस्तरी के भन्छ त्यसलाई, माथि माथि उडिराखेको थियो, उम्लिन्छ होइन।
ए उम्लिन्छ होइन।
तर अहिले आएर चाहिँ फेरि त्यो बन्द भयो क्या बेला बेला चाहिँ।
ऊ आयो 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 आयो।
ओ हेर कस्तो संयोग, मैले भन्नु पर्ने ट्याक्क आयो। देख्न सक्नुहुन्छ यो सिन चाहिँ एकदमै बब्बाल छ होइन। अनि यहाँ मान्छेको पनि भिडाभीड यता देखायो त यस्तो नजारा घुमाइदेऊ न, क्या बबाल छ। बस राम्रो राम्रो मान्छेहरू पनि हुनुहुन्छ होइन। म चाहिँ अलिक नराम्रै छु, अनि हाम्रो भाइ अझै अति ह्यान्डसम छन् होइन। अनि त्यही भएर चाहिँ ल फेरि गयो, अनि भयो त यस्तो पाराले। म त्यहाँ गएर भिडियो बनाऊ भन्छु गइ नै हाल्छ हो। यता देख्न सक्नुहुन्छ, यता चाहिँ पोखरी छ, त्यसलाई इग्नोर हानिदिउँ अरे क्या, त्यसले चाहिँ हामीलाई चाहिँ डुबायो, कामै छैन। ल यो डाँडाबाट तपाईँ देख्न सक्नुहुन्छ यता पोखरी चाहिँ सुकिसकेको रहेछ होइन। त्यहाँ चाहिँ एउटा नाउ जस्तो पनि छ, त्यहाँ बसेर चढेर चाहिँ सर्र यो घुम्न पाए पो मजा आउने, त्यो भए झनै अझै सुनमा सुगन्ध हुन्थ्यो हो। भनेपछि एकदम एकदम एकदमै धेरै नै मान्छे हुनुहुन्छ यहाँ चाहिँ। अनि फेरि मलाई चाहिँ लाज लाग्दैन भनेर नभन्नु, लाज लागिरहेको छ अब त्यही भए नि म जबरजस्ती बोलिरहेको छु होइन। फेरि मलाई चाहिँ लाज लाग्दैन भनेर नभन्नु, लाज लागिरहेको
जानी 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 जानी।
अब त्यही भए नि म जबरजस्ती बोलिरहेको छु होइन। बल्ल बल्ल आएको अरे, त्यही पनि समय मिलाएर शनिबार। अनि भाइ त झन् लजाएर भनेको भुतुकै छन्। अब यिनले यिनले चाहिँ बिहे गरेर खान्छन् जस्तो लागेन, केटी त देख्नै हुँदैन
बड़ा हरामी हो बेटा।
कि कसो। अब हामी चाहिँ भनेर टिकटक सिकटक फोटोसोटो खिचिसक्यौँ र जताततै देख्न सक्नुहुन्छ मान्छेले मान्छे। अहिले चाहिँ बेलुकी पख भएर चाहिँ एकदमै अब कसैलाई दिउँ भनेर फुल पनि बोकेर आएको थिएँ, कोही मान्छे नभेटेपछि अब यो त्यत्तिकै फर्किने निर्णयमा पुगेको छ हो। अनि अरू भने त्यस्तै उस्तै हो, हामी त्यतातिर जान्छौँ ल। कट। मेरो माइक यहाँ छ भाइ, तिमी त्यहाँ बोलेर के गर्छौ? के के भनेर मेरो बिल्ला हान्दो रहेछ। ल अब
गाइज हाम्रो राजन दाई केटीलाई प्रपोज गर्न गइरहेको छ है, यहाँ देख्न सक्नुहुन्छ। यो अघिदेखि प्रपोज गर्न खोजिराख्नु भएको छ।
त्यसलाई अफ गरेर धारामा खिच्दा त त्यसलाई अफ गरेर बन्द रहेछ।
अहिले खाना मिठो लाग्छ मलाई।
यो चाहिँ के हो भन त, खाना चाहिँ मिठो लाग्छ भन्यो होइन, यो के हो? खजुर हो है क्या?
हजुर
मैले जे भन्यो त्यही भन्नुपर्छ, नरिवल पनि त हुनसक्छ नि त।
अब नाम नथाहा भएपछि नरिवल पर्दैन
अरे यो त नि थाकल जस्तो छ त नि, ठुलो खालको। ओ भाइ कता गएर आएको? बोलेन। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। बिसनपुर हरित पार्क अवलोकन गर्नुभएकोमा खै धन्यवाद। मलाई धन्यवाद दिनु परेन? ल धन्यवाद, तिमीलाई पनि धन्यवाद गर्नुभएकोमा। तर हामी यहाँबाट निस्किन चाहिँ सक्दैन रहेछ खै त। धन्यवाद भनेर यहाँबाट जान खोजेको तर सम्भव भएन। त्यस कारणले गर्दाखेरि अब हामी चाहिँ लगभग सकियो हाम्रो कार्यक्रमहरू चाहिँ, घुम्ने कार्यक्रम। अब हामी चाहिँ फर्किन चाहँदैछौँ। मैले को को मान्छेहरू धेरै मान्छे देखेँ, चिनेँ, तर बोल्न मन लागेन। किन किन होइन कि कसो भाइ?
हो,
धेरै राम्रो राम्रो मान्छेहरू देखेँ तर आँटै आएन मैले। राजु भाइले चाहिँ एकजना पटाइदिइहालेँ। भाइले यस्तो राम्रो मान्छे पठाउनु भयो कि तपाईँलाई त्यहाँ देखाउन मिल्दैन होइन।
बिहे होला जस्तो
अब बिहे होला जस्तो छ। भाइले त बिहे गर्छन्। आऊ नलजाउन, किन लजाएको त्यसरी यार, नलजा, आऊ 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 आऊ।
भयो। होइन, म पनि भिडियो बनाउँछु।
हामी चाहिँ अब फर्किसक्यौँ र हामीले चाहिँ अलिक धेरै नै ओभर रियाक्ट गरे जस्तो लाग्यो। मान्छेहरू छक्क परिरहेको थियो किन भन्दा फोटो भिडियो टिकटक युट्युब जता पनि पुगेकै छौँ है। त्यस कारणले गर्दाखेरि अब ल ल 6 पनि बजिसकेको छ, 4 बजी आएको मान्छे, अनि हामी चाहिँ अब हिँड्दैछौँ। तर मान्छेको चाहिँ भिड चाहिँ सानो छैन है, शनिबारको दिन भएर होला। एकदम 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 रमाइलो भइरहेछ। ओहो यार, मान्छे नै मान्छे हुनुहुन्छ त। उता घरतिर जाने त्यति नै मान्छे, यता त्यति नै होइन। भन्दै आजको भ्लग चाहिँ यहीँसम्म सकिएको भन्ने म चाहिँ सूचना दिन चाहन्छु,
बात हो।
भन्न चाहन्छु। र हाम्रो राजभाइलाई नै thank you, तिमीले यहाँसम्म ल्याइदिएकोमा, राम्रो राम्रो केटी देख्न पाएकोमा। अरू त हाम्रो हेर्ने मात्र काम हो, अरू कामै छैन होइन। अनि त्यस्तै उस्तै हो भन्दै आजलाई यति नै भन्न चाहन्छु। यदि तपाईँहरूलाई भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला भन्दै बाई बाई।